नगर बाबु, होइन होइन, प्लिज, यहाँ म तेरो खुट्टा पक्रिन्छु है, माफ गर। अरू नगर बाबु, तँहरू पनि मेरो लागि भगवानै हो, उता जा, खुट्टा नपकड बाबु आमा। अहिले हामीलाई पञ्चायतमा बोलाएको थियो, शारदा होटेलको पनि मालिक आउनुभएको थियो हाम्रो भाइ होइन। अन्त उहाँ हामी पनि बस्यौँ, उहाँ पनि बस्यौँ। पञ्चायतकोबाट चाहिँ अब म्युचुअलै गर्नु भन्ने थियो, तर म चाहिँ अटल रहेर होइन, अब किनभने जुन चाहिँ स्टेप लिएको छु त्यो त अब होइन, जहाँसम्म स्टेप लिन्छु म त्यो पूर्ण गरेर छोड्छु भनेर एउटा कम्प्लेन अब फुड एन्ड सप्लाईमा पनि गरिदिइसकेको छौँ होइन। ब्याक चाहिँ नहट्ने, अब उहाँबाट त्यहाँबाट फुड एन्ड सप्लाईले के डिसिसन लिन्छ, कस्तो हुन्छ के हुन्छ, त्यहाँबाट फर्दी उनीहरूले नै गर्नुहुन्छ।
सर, अलिकति हाम्रो यो फर्स्टको अलिकति कहानी बताइदिनु, तपाईँ कसरी कसरी जानुभएको थियो, अलिकति बिहानको कहानी पनि बताइदिनुहोस् न है हाम्रो नयाँ दर्शकलाई।
फर्स्टमा अब के भन्नु होइन, आफ्नो गाला आफ्नै लपेटा भने जस्तो हो। आफ्नो गाउँमा बसिरहेको छु, आफ्नै गाउँकोले त्यस्तो गर्दाखेरि मनमा लाग्छ क्या। अब त्यहाँ गएर चिया सिया खायौँ, खाजा खायौँ, त्यहाँबाट मिठाई खाँदा चाहिँ मिठाई चाहिँ अलिकति अमिलो भेट्यो। अमिलो भेट्दा चाहिँ अब त्यहाँको स्टाफलाई सोध्यौँ कि बिग्रेको मिठाई हो भन्दाखेरि होइन भन्यो। अन्त मेरो साथी थियो होइन, उहाँलाई नै मैले फेरि एउटा सानो पिस टेस्ट गर्नु लगाएँ, उहाँले पनि अमिलै भयो होइन, कि अब दुईजनाले मात्रै अमिलो भएको हो कि भनेर अरूलाई पनि मैले धेरैलाई 6-7 जनालाई टेस्ट गर्दाखेरि सबै अमिलो भने, तर स्टाफले कसले पनि अमिलो भयो भनेन। त्यहाँबाट म more than half an hours बसेँ त्यहाँ होइन, के हुन्छ होला के भन्छ होला भनेर, तर उनीहरूले केही पनि छैन, उनीहरू अटल राम्रै छ मिठाई भनेर। ल लास्टमा चाहिँ मैले यो स्टेप लिनै पऱ्यो, एउटा पञ्चायतलाई सानो लेखेर दिएको थियो। अन्त पञ्चायतलाई दिँदाखेरि पञ्चायतले हामीलाई यहाँ डाक्यो होइन, एउटा अब के कसो दुइटा होइन एउटै गाउँको अब दुधेको हो, अन्त उनीहरूलाई अब बचाउनुपर्छ, दुधेको होइन एउटा बदनाम नहोस् भन्ने पनि थियो सोचाइमा, तर बदनाम होइन नि, आफ्नो गाउँ बदनाम हुँदैछ, मान्छेले नाना प्रकार भन्छ भनेर त्यो सोच्ने सिस्टमै छैन मेरो चाहिँ। म चाहिँ त्यो जे छ right is right, wrong is wrong होइन। अब रङ छ यो आज मलाई मात्रै घट्दैन नि, बाहिरकोलाई घट्यो भए के हुन्थ्यो होला, उनीहरूले त गर्थेन केही पनि कम्प्लेन होइन, उनीहरू त खान्थ्यो, उनीहरू जान्थ्यो, ए त्यो शारदामा मिठो पाउँदैन रहेछ, यस्तो पाउँदो रहेछ भन्थ्यो, मात्र गोसिप मात्रै हुन्थ्यो। तर आज दिन मैले स्टेप लिएको छु, जे हुन्छ होइन फुड एन्ड सप्लाईले गर्नु गर्छ, अब हेरौँ के गर्छ कसो गर्छ होइन, हेर्दै जाउँ अब। तर अब केस चाहिँ विड्रो गरिनँ।
अनि अहिले जुन है प्रधान उपप्रधानले जुन भन्नुभएको छ कि जबसम्म माथिबाट फुड एन्ड सप्लाईबाट रिजल्ट आउँदैन तबसम्म चाहिँ राम्रो निर्णय आउँदैन तबसम्म दोकान बन्द रहनेछ भनेर भन्नुभएको छ नि है।
हजुर। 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 उहाँहरूको तर्फबाट पनि एउटा राम्रो डिसिसन होला, फेरि अब त्यो चिज नहोस्, त्यो कि त्यो अब मिठाईहरू त्यस्तो छ कि को अरू पनि फेरि अब भिक्टिमाइज नहोस्, त्यो खाएर फेरि केही भएर होइन के भयो भने उनीहरूलाई पनि डर छ, किनभने उनीहरू अब इन्टायर सेन्ट मेरिज थ्रीको होइन अब टाउकै भनौँ न अहिलेको होइन, अब उनीहरू पञ्चायतको प्रधान उपप्रधान, उनीहरूलाई यहाँ अब गाउँमा केही भएन उनीहरूकै टाउकोमा आउँछ, उनीहरूले मिलाउनुपर्छ। त्यसले गर्दाखेरि त्यो स्टेप लिएको होला। तर अब म भन्छु माथिबाट पनि छिटो छिटो भन्दा पनि छिटो नै उयो स्टेप लिएर छिटो नै दोकान पनि खोलिदियोस्, किनभने त्यहाँको स्टाफहरू पनि छ, दसैँको चाडबाड छ होइन, दोकानलाई पनि अब ह्याम्पर नपरोस्, म चाहिँ अब त्यही भन्नु चाहन्छु। तर अब यो चिजले चाहिँ लेसन चाहिँ सिकोस्, अरूले पनि त्यही सुनिराख्नुहोस्।
तपाईँले धेरै नै उहाँ शारदा होटलमै खाने गर्नुहुन्छ है, पहिले पनि यस्तो कम्प्लेनहरू तपाईँले पाउनु भएको थियो उहाँ यो शारदा होटलबाट?
हजुर। हजुर।
पहिले पनि शारदा होटलबाट यस्तो कम्प्लेनहरू तपाईँले पाउनु भएको थियो?
होइन, अरूले धेरैले भन्थ्यो, तर म त्यो सुनेकोमा होइन, आफूलाई पर्दाखेरि अँ हो रहेछ भन्ने चाहिँ भयो आज चाहिँ।
तपाईँको मुख्य उद्देश्य चाहिँ आज कम्प्लेन गर्दाखेरि है के कस्तो उहाँबाट फुड एन्ड सप्लाईबाट तपाईँलाई रेस्पोन्स पाउनुभयो त?
अनि उहाँहरूले चाहिँ भन्दैछ अब हामी अब एउटा जुन चाहिँ यहाँको अब जुन चाहिँ कम्प्लेन थियो पञ्चायतलाई त्यो मैले गरिदिइसकेको छु, त्यो उहाँहरूलाई होइन फरवर्ड गर्दैछु। उनीहरूको एउटा उयो छ फुड एन्ड सप्लाईमा, त्यहाँ पनि एउटा एप्लिकेसन लेखिदिइसकेको छु। अन्त उहाँहरूले अब चाँडैभन्दा चाँडै नै स्टेप लिन्छ, किनभने त्यो मिठाई पनि छ, त्यो पनि टेस्ट गर्नु पऱ्यो होइन, त्यो बिग्रेको छ बिग्रेको छैन त्यो त हेर्नु पऱ्यो।
र अन्तमा समस्त हाम्रो दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ यस विषयमा?
अब दर्शकलाई के भन्नु, अब भन्दाखेरि दर्शकहरूले कतिजनाले राम्रो पनि बुझ्छ, नराम्रोले नराम्रो पनि बुझ्छ, तर म अरूको पोइन्ट अफ भ्यू नबुझेर म आफ्नो सिद्धान्तमा हिँड्छु होइन, म राइट छु रङ छु मलाई नै थाहा हुन्छ होइन। त्यो अरूले एनालाइज गरेर अब भन्दै होला, म धेरै मान्छेले नराम्रो पनि लेख्ला कमेन्ट्सहरू, तर म त्यो हेरेर म रिसाएर उयो गर्ने छुइनँ। जो म जुन चाहिँ मेरो राइट पाथमा हिँडेको छु, म जबसम्म सक्सेस हुँदैन तबसम्म गोल हुँदैन तबसम्म म हिँडिरहन्छु। म रङै होस् न, मलाई खुसी पनि लाग्छ नि बादमा म रङ भयो भने, किनभने मेरो अब शारदा स्विट्स होइन दुधेको अब एउटा इज्जत पनि बाँच्छ। मलाई रङै भएको चाहिँ राम्रो, किनभने अब इज्जत बाँच्छ शारदा स्विट्सको, त्यही नै चाहन्छु।
हस्, हजुरको परिचय?
मेरो नाम निमा लामा, हजुर, Thank you.
दुधे निवासी। Thank you.
ठिकै छ। आज यो जुन प्रुफ त यहाँ मिठाई नै छ, तपाईँहरूले देखिहाल्नु, तपाईँहरूको माध्यमबाट सबैले हेर्छ होइन। यो अब शारदा होटलको जुन अहिले कम्प्लेन आएको छ एज अ लोकल होइन, सबैको अधिकार छ, किनभने अब एज अ कन्ज्युमरले सबैले अब त्यहाँनिर गएर खान्छ हरेक कस्टमरले, र कम्प्लेन गर्नु पनि सबैको अधिकार छ। र अब उहाँहरूले हामी पञ्चायतलाई पनि लेखेर दिएको छ र यसको निर्णय गरिदिया जाओस् होइन। हामीले जे जस्तो भयो भने एउटा सम्झाउने प्रयास त गऱ्यौँ गाउँको पक्षबाट, तर कस्टमरले कन्ज्युमरले नमानिसकेपछि हाम्रो पनि केही पनि लाग्दैन। र यसको पनि ढकढकाउने जग्गाहरू छ उहाँहरूको, उहाँले गएर फुड एन्ड सप्लाईमा उहाँहरूले गएर कम्प्लेन गर्नु सक्नुहुन्छ र हाम्रो यसमा भन्नु केही पनि छैन, त्यो कन्ज्युमरको कुरा हो। र हाम्रो पक्षबाट चाहिँ जति दिनसम्म यो मिल्दैन होइन, आज भोलि जस्तो त्यसलाई चाहिँ हामी पञ्चायतको थ्रुबाट चाहिँ अब दोकान चाहिँ 2-3 दिनको लागि हामी बन्द गर्न जान्छौँ। र अनर पनि यहीँ छ र अनरलाई पनि हामीले भनिदिएको छौँ, अब जबसम्म यसको डिसाइड हुँदैन तबसम्म दोकान खोलिँदैन। होटल शारदा होटल चाहिँ अब 2-4 दिनको लागि हामी पक्षबाट, हाम्रो पक्षबाट चाहिँ बन्द गर्न जान्छौँ। उहाँहरूलाई पुरा टोटली लाइफ टाइम बन्द होइन, हामीलाई फर्दर टाइमिङको लागि जबसम्म यसको निर्णय हुँदैन तबसम्म उहाँहरूलाई नखोल्ने हामी आदेश गरिदिन्छौँ पञ्चायतको थ्रुबाट।
र धेरै दिन अगाडि पनि हजुरहरूलाई कम्प्लेनहरू आइरहेको थियो, तर लिखितमा आएको थिएन भनेर अघि हामीले सुन्नु पाएको थियो है। यस विषयमा हजुर के भन्न चाहनुहुन्छ?
हजुर, त्यो कम्प्लेन त अब यस्तो हुन्छ है, एउटा पञ्चायत भनेको एउटा अब हामीलाई एउटा जनताले हामीलाई भोट हालेर है यो जग्गामा पुऱ्याएको छ होइन, किनभने जनताकै हामीले काम गर्नुपर्छ है। अब आज यो एउटा लिखित रूपमा आयो, पहिल्यैबाट पनि भएको रहेछ यो सब कुरो है। त्यसको लागि अब उहाँलाई पनि एउटा सबक हुन्छ यो होइन, किन भन्दाखेरि हाम्रो जग्गाको एउटा अब यो सब कुराहरूले गर्दामा भोलिको दिनमा यो ठुलो इस्यु भएर जान्छ है। अब अहिले यो सानो यो कुरो भोलिको दिनमा यो है मिठाईमा अब यस्तो भइरहेछ। अब यही कुरो चाहिँ अब हाम्रो पब्लिकले एउटा नानीहरूले पनि खानु सक्छ होइन। अब अहिले यस्तो गरमको टाइम छ, त्यसले गर्दामा कुनै फुड पोइजन भएर यहाँ ठुलो घटना घटेको भए अरू धेरै अझै यो जग्गाको पनि एउटा बदनामी हुन्थ्यो है। अन्त यो अब उहाँको दोकानको पनि एउटा बदनाम, यो हाम्रो एउटा सेन्ट मेरिज थ्रीभरिमा नै त्यो एउटा दुधिया भनेपछि एउटा राम्रो एउटा बाहिरबाट आउने पर्यटकहरूको यो केन्द्र हो है, स्थल हो।
स्थल हो।
त्यसले गर्दामा चाहिँ अब हामी त्यही भन्छु होइन, हाम्रो उपप्रधान पनि भनिहाल्नु भयो है। अब यो नमिलिन्जेलसम्म चाहिँ अब एक दुई दिनको लागि, अब यो सदा दिनको लागि होइन, फर्दर टाइमिङ चाहिँ अब हामी यो पञ्चायतले चाहिँ यो दोकान चाहिँ अब अहिले बन्दै हुन्छ है।
फर्दर टाइमिङ,
अब भोलिको दिनमा यो मिलिसकेपछि त्यो फेरि अब
दुधे क्षेत्रमा धेरै नै दोकानहरू छ है, यसमा हजुर पञ्चायत ढोकबाट चाहिँ के एउटा सूचना दिन चाहनुहुन्छ उहाँहरूलाई, अरू अन्य दोकानीहरूलाई?
हामी सबैलाई हामी यो तपाईँहरूको च्यानलको मार्फत चाहिँ यो भन्छु है, दुधे डम्पेटारदेखिको लिएर दोकान, होटेल, होमस्टेहरू छ है, सबै छ। अब यो हाम्रो कतिवटा पञ्चायतको यो प्रोग्रामहरू त चलि नै राखेको छ है। त्यसले गर्दामा हामीले चाहिँ के भन्छु भन्दाखेरि पहिला नम्बर चाहिँ अब कुनै पनि हामीले हरेक उयसमा पनि भनेको छु है, हामीले एउटा बाइलसमा पनि हामीले एउटा कानुनमा पनि यो बनाएको छु कि एउटा टाइम टेबल त्यसको एउटा मेन्टेन्स गर्नु पर्यो। अर्को कुरो अब बाहिरको मान्छेहरूले कसैले काम गर्ने कर्मचारीहरूको पनि सबैको आधार कार्ड, भोट कार्ड चाहिँ यहाँनिर डकुमेन्ट्स चाहिँ त्यसको जेरेक्स हुनु पर्यो होइन। अन्त आफ्नो एउटा जिम्मेवारी है, अब यो त हाम्रो एउटा कानुनमा भइसकेको कुरो हो, हामीले एउटा बाइलसमा बनाइसकेको छ।
आइडी प्रुफ
हरेक दोकान, होटेल, यो जति पनि होमस्टेहरू छ त्यसमा आफ्नो आफ्नो डस्टबिनहरू पनि त्यो एउटा उयसको लागि हरेक एउटा यो तिन किसिमको उयो हुन्छ होइन। साफसफाइ जुन वेस्टहरू तिन किसिमको हुन्छ, एउटा सुक्खा भयो होइन, एउटा गिलो जो हुन्छ त्योहरूको लागि डस्टबिनहरू पनि अलग अलग है। एउटा घरमा, एउटा होटेलमा, होमस्टेमा तिन तिनवटा डस्टबिन हुनु पर्यो होइन। हाम्रो अब यो हामीले एउटा के हो भन्दाखेरि यो सब कुरोलाई नै हेरेर हाम्रो यहाँ मेम्बरहरू पनि हुनुहुन्छ यहाँ होइन, सबैले यसलाई हेरेर हामी गाउँले जति पनि सेन्ट मेरिज थ्रीको जति पनि हाम्रो सेन्ट मेरिज थ्री एरियामा पर्ने गाउँलेहरू पनि सबै समाज, हाम्रो सङ्घ संस्था सबैले मिलेर नै हामीले यो कुरोलाई चाहिँ हाम्रो सेन्ट मेरिज थ्रीलाई अगाडि बढाउनुको लागि, राम्रो गर्नुको लागि चाहिँ सबैको सहयोग हुनुपर्छ है। यसमा पनि अब उहाँको त्यस्तो केही ठुलो कुरो छैन है, भोलि यो टेस्ट गरेर है उहाँको त्यो बादमा त उहाँको त्यो हुनेछ है। तर अब एउटा उहाँलाई पनि अब एउटा सबक भयो होइन, किनभने अब हेर्नुहोस् पहिला पहिला कम्प्लेनहरू भयो भन्दै थियो, हामीलाई पनि त्यो भनेको थियो होइन। तर अब एउटा लिखित रूपमा दिएर आएपछि चाहिँ हामीले त्यसको उयस गर्नैपर्छ होइन। त्यसले गर्दा उहाँ जो नै यसको भिक्टिम छ होइन, उसले नै त्यो उयस गर्नेछ है। हाम्रो त्यही भएर पञ्चायतमा उहाँको त्यो उयस हुन्छ। भोलिको दिनमा यो यसको डिसाइड भएपछि चाहिँ हामी पञ्चायतमा बसेर फेरि हामी त्यो उयस गर्नु सक्छौँ।
भनेपछि जबसम्म उहाँबाट फुड एन्ड सप्लाईबाट एउटा रिपोर्ट आउँदैन तबसम्म शारदा होटल बन्दै रहने भयो हजुरहरूको निर्णय अनुसार।
हजुर, अब हाम्रो सबैको निर्णय चाहिँ त्यो भयो।
बन्द रहनेछ। जब फेरि एक दिन के छ भने चाहिँ लास्टमा जब रन हुन्छ हामी प्रत्येक हाम्रो स्टाफहरू लगाएर फुड एन्ड सप्लाईहरूलाई पनि लगाएर हामी यो कुराहरूमा सबै निगरानी राख्छौँ।
यो कुरोमा विशेष चाहिँ।
यो तपाईँको यो कुरो चाहिँ यस्तो हुन्छ होइन, यो उहाँको लागि मात्रै आज एउटा दुधेमा यो भयो, यो घटना भयो भन्ने होइन, यो सबैको लागि इन्टायर सेन्ट मेरिज 3 भरिमा नै यो लागु हुन्छ है। हामी यस्तो गाडीघोडामा पनि त्यत्रो त्यत्रो होटलहरू, दोकानहरू, मिठाई दोकानहरू छ, हामी सबैलाई नै निगरानी गरेको हुन्छ। यो कुरोलाई सबैले पालन पनि गर्नुपर्छ।
गर्नु पर्यो।
धन्यवाद।